नमस्कार, स्वागत छ तपाईहरुले पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। यस भिडियोमा नेपाल टेलिकमको खुला प्रतियोगितात्मक परीक्षाको सहायक स्तर त चौथो प्रशासन सेवा र प्रशासन समूहको नयाँ पाठ्यक्रममा आधारित प्रथम पत्रको सेट 3 लिएर उपस्थित भएका छौँ। त्यसकारण साथीहरू भिडियोलाई अन्तिमसम्म कृपया हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनले प्रेस गर्नुहोला। साथै फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक, कमेन्ट, फलो र सेयर गरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। प्रश्न नम्बर 1 रहेको छ, मानव भूगोलको विकास कहिले भएको हो? अप्सन ए 17औं शताब्दी, अप्सन बी 18औं शताब्दीमा, अप्सन सी 19औं शताब्दीमा, अप्सन डी 20औं शताब्दीमा। यसको उत्तर एकछिन विचार गर्नुहोला। र साथी यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 19औं शताब्दीमा। अब लागौँ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, भूगोलको पिता भनेर कसलाई चिनिन्छ? Option A Michael Faraday, option B Albert Einstein, option C Newton, option D Eratosthenes. यसको उत्तर एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प एरिटोस्थनीज। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, दूरीलाई कति किसिमले व्यक्त गर्न सकिन्छ? Option A 1, option B 2, option C 3, option D 4। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 2। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, चीनको ह्वाङहो पछि विश्वकै सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? Option A Nile, option B Amazon, option C Ganga, option D Koshi. यसको उत्तर एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प कोशी। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन ए फेवा ताल, अप्सन बी रारा ताल, अप्सन सी फोक्सुन्डो ताल, अप्सन डी बेगनास ताल। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प रारा ताल। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, नेपालमा टेलिभिजनलाई भू उपग्रह प्रणालीमा कहिले रूपान्तरण गरिएको हो? Option A Vikram Samvat 2055, option B Vikram Samvat 2056, option C Vikram Samvat 2057 र अप्सन डी विक्रम सम्वत 2058। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प विक्रम सम्वत 2058। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, नेपालको सबै गाविसमा टेलिफोन कहिले पुगेको थियो? अप्सन ए विक्रम सम्वत 2065 असार 29 गते, अप्सन बी विक्रम सम्वत 2066 असार 29 गते, अप्सन सी विक्रम सम्वत 2067 असार 29 गते, अप्सन डी विक्रम सम्वत 2068 असार 29 गते। यसको उत्तर एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प विक्रम सम्वत 2067 असार 29 गते। अब लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, नेपालको संविधानको कुन धारामा राष्ट्रभाषा सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 2, अप्सन बी धारा 4, अप्सन सी धारा 6, अप्सन डी धारा 8। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प धारा 6। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, ताओ धर्म कहाँ प्रचलनमा रहेको छ? Option A Nepal, option B Bharat, option C Japan, option D चीन। यसको उत्तर एकछिन विचार गर्नुहोला।
र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प चीन। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, नेपाल राजपत्रको सुरुवात कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2007 श्रावण 22 गते, अप्सन बी विक्रम सम्वत 2007 चैत्र 20 गते, अप्सन सी विक्रम सम्वत 2008 श्रावण 22 गते, अप्सन डी विक्रम सम्वत 2008 चैत्र 20 गते। यसको उत्तर एकचोटि विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प विक्रम सम्वत 2008 श्रावण 22 गते। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, सुनवार जातिको पुरोहितलाई के भनिन्छ? Option A Lama, option B Nakcho, option C Pandey, option D Guruwa. यसको उत्तर एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, विश्वमा कति प्रकारको भाषा बोलिन्छ? अप्सन ए 100 प्रकार, अप्सन बी 4 प्रकार, अप्सन सी 200 प्रकार, अप्सन डी 8 प्रकार। यसको उत्तर एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 4। अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति कति छन्? Option A 18, option B 19, option C 20, option D 21। यसरी एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 19। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ, दुईवटा जिल्लासँग मात्र सिमाना जोडिएको नेपालको जिल्ला कतिवटा छन्? अप्सन ए 2, अप्सन बी 3वटा, अप्सन सी 4वटा, अप्सन डी 5वटा। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छन् बी नम्बरको विकल्प 3वटा। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, तलका मध्ये कुन एक जोडा गलत छ? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ, नेपालमा डोस्ट कहिले लागू गरिएको हो? Option A Bikram Samvat 2050, option B Bikram Samvat 2052, option C Bikram Samvat 2054, option D Bikram Samvat 2056। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प विक्रम सम्वत 2054। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, भिटामिन ए को रासायनिक नाम के हो? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ, हाल पृथ्वीमा कति किसिमका प्रजातिहरूको पहिचान भइसकेको छ? यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 16 लाख। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ, नेपालमा क्यामेरा ट्यापिङबाट पहिलो पटक बाघको गणना कहिले गरिएको थियो? र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प विक्रम सम्वत 2065। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ, लहरे खोकीको सर्ने अवधि कति दिन रहन्छ? अप्सन ए 5 देखि 10 दिन, अप्सन बी 7 देखि 14 दिन, अप्सन सी 9 देखि 18 दिन र अप्सन डी 10 देखि 20 दिन। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छन् बी नम्बरको विकल्प 7 देखि 14 दिन।
अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ, सार्क आर्थिक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Dhaka, option B Islamabad, option C Naya Delhi, option D Kathmandu. यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प काठमाडौँ। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ, सार्क वार्तापत्रमा कति धारा रहेका छन्? यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 10। अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, संयुक्त राष्ट्र सङ्घको सदस्य त्याग्ने पहिलो राष्ट्र कुन हो? Option A Cambodia, option B Italy, option C Philippines, option D Indonesia. यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प इन्डोनेसिया। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ, चालका नियमका प्रतिपादक को हुन्? Option A Maxwell, option B Newton, option C Archimedes, option D Einstein. यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प न्युटन। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ, मध्य प्रदेश भनेर चिनिने प्रदेश कुन हो? Option A Terai Pradesh, option B पहाडी प्रदेश, अप्सन सी हिमाली प्रदेश र अप्सन डी भित्री मधेस। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प पहाडी प्रदेश। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ, एसिया महादेशको पहिलो जलसम्पदाको धनिक देश कुन हो? अप्सन ए चीन, option B Bharat, option C नेपाल र अप्सन डी श्रीलङ्का। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प नेपाल। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ, नेपाल सूचना प्रविधि पार्कको स्थापना कहाँ गरिएको छ? Option A Chitwan, option B Biratnagar, option C Kavre र अप्सन डी काठमाडौँ। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प काभ्रे। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ, असियानका कति अङ्ग रहेका छ? Option A 1, option be 2, option C 3 र अप्सन डी 4। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प 3। अब लागौँ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU को स्थापना कहिले भएको हो? साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 1885। अब लागौँ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ, विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? Option A May 15, option B May 17, option C December 15 र अप्सन डी डिसेम्बर 17। साथीहरू, यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प मे 17। अब लागौँ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ, के शब्दको पर्यायवाची शब्द तलका मध्ये कुन होइन? साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ, अनुक्रम पुरा गर्नुहोस्। साथीहरू, यहाँ तपाईहरूले अनुक्रम देख्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 33 तर्फ। प्रश्न नम्बर 33 रहेको छ, एउटा ए, दुईटा बी, तीनवटा सी र चारवटा डी को 50औं स्थानमा के हुन्छ? Option A G, option B H, option C I र अप्सन डी जे। यसको उत्तर एकछिन विचार गर्नुहोला।
र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प जे। अब लागौँ प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ, हाँस is to टिउरो गधा is to what? Option A पाठो, अप्सन बी गान्डु, अप्सन सी गुटु र अप्सन डी डाङ्गो। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प गान्डो। अब लागौँ प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Option A diesel, option B मट्टीतेल, अप्सन सी पानी र अप्सन डी पारो। यसको उत्तर एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प पारो। अब लागौँ प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ, पेनलाई कोड भाषामा बुकलाई के लेख्नु पर्ला?
ओडम लेखिन्छ भने
साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ, घडीमा 4:30 बजेको बेला मिनेट सुईले पूर्व देखाउँछ भने घण्टा सुईले कुन दिशा देखाउँछ? Option A Uttar, option be उत्तर पूर्व, अप्सन सी दक्षिण पूर्व र अप्सन डी पश्चिम। यसको उत्तर एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प उत्तर पूर्व। अब लागौँ प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ, खाली ठाउँमा उपयुक्त विकल्प राख्नुहोस्। साथीहरू, यहाँ तपाईहरूले चित्र देख्न सक्नुहुन्छ। यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प जी। अब लागौँ प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ, यमको मान पत्ता लगाउनुहोस्। साथीहरू, तपाईहरूले यहाँ चित्र देख्न सक्नुहुन्छ, त्यसमध्ये यमको मान पत्ता लगाउनु पर्नेछ। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 13। अब लागौँ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ, यदि क्याट बराबर 3120 भए डग बराबर कति हुन्छ? साथीहरू, तपाईहरूले यहाँ विकल्प देख्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ, 40 जना विद्यार्थी भएको एउटा रौमा विवेक बायाँबाट 16औं स्थानमा छ भने दायाँबाट कतिौँ स्थानमा रहेको छ? अप्सन ए 22औं, अप्सन बी 23औं, अप्सन सी 24औं र अप्सन डी 25औं। यसको उत्तर एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 25औं। अब लागौँ प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ, 12 कामदारले कुनै काम 20 दिनमा गर्न सक्छन्, सो काम 16 दिनमा सक्नका लागि कति कामदार थप्नु पर्ला? साथीहरू, तपाईहरूले यहाँ विकल्पहरू देख्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 3 जना। अब लागौँ प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ, 6 जना युवतीहरू क्रमशः 15, 16, 17, 18, 19 र 20 वर्षका छन् भने तिनीहरूको औसत उमेर कति होला? साथी, तपाईहरूले यहाँ विकल्पहरू हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ, मान पत्ता लगाउनुहोस्। साथीहरू, यहाँ टाइपिङ अलि मिस्टेक भएछ, यो चाहिँ 4/5 भगे 2/5 थियो। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 2। अब लागौँ प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ, दुई सङ्ख्याहरूको अनुपात 2:3 र तिनीहरूको योग 13 छ भने ती सङ्ख्याहरू कुन कुन हुन्? तपाईहरूले विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। तपाईहरूले चित्र हेर्न सक्नुहुन्छ।
र यसको सही उत्तर रहेको छ डी। अब लागौँ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ, दिएको चित्रमा भएका सिधा रेखाको सङ्ख्या पत्ता लगाउनुहोस्। Option A 11, option B 15, option C 13 र अप्सन डी 16। यसको उत्तर एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प 13। अब लागौँ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ, कुन मिल्दैन? 71, 36, 27, 60, 99 र 45। यसमध्ये छान्नुहोला, सही उत्तर छान्नुहोला। र यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 71, किनभने 71 चाहिँ 3ले भाग जाँदैन र अरू सबैमा 3ले भाग जान्छ, त्यसैले। अब लागौँ प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ, दिएको चित्रमध्ये नमिल्ने चित्र पत्ता लगाउनुहोस्। साथीहरू, यहाँ तपाईहरूले चित्र हेर्न सक्नुहुन्छ र यसको उत्तर हुन्छ सी नम्बर। अब लागौँ प्रश्न नम्बर 50 तर्फ। प्रश्न नम्बर 50 रहेको छ, प्रति दर्जन 105 को दरले किन्दा 420 को कति सुन्तला किन्न सकिन्छन्? Option A 48, option B 50, option C 46 र अप्सन डी 40। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 48। र साथीहरू, यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र भिडियो अन्तसम्म देख्नुभएमा धन्यवाद।